यहाँ उपस्थित हुनुपर्ने हाम्रा गुरु लगायत पत्रकारहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। गोदावरी नगरपालिका स्कुल डान्स कम्पीटीसन प्राथमिक स्कुल एकल नृत्य प्रतियोगिता राख्नुको विशेष यो गोदावरी नगरपालिकामा चाहिँ अहिलेसम्म मैले चाहिँ कक्षा 1 देखि कक्षा 10 सम्म चाहिँ दुई तिनवटा प्रोग्रामहरू गर्दाखेरि चाहिँ हाम्रो सानो नानी बाबुहरूले चाहिँ अवसर नपाएको हुनाले चाहिँ मैले यो कक्षा 1 देखि 5 सम्म चाहिँ अब ती सानो नानी बाबुहरूले पनि अवसर पाउन् भन्नुको कारण चाहिँ मैले यो नृत्य राख्न खोजेको हुँ। यसमा चाहिँ नो अनि प्लस मैले जति पनि हाम्रो अग्रज गुरुहरूलाई सोद्धाखेरि पनि उहाँहरूले पनि एकदम ठिक छ, त्यो तरिकाले चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि भयो। र यो नृत्य राख्नुको कारण चाहिँ हाम्रो सुदूरपश्चिममा भएका विभिन्न किसिमका प्रतिभाहरू जस्तै हाम्रो संस्कृतिहरूलाई चाहिँ जोगेर्ना गर्नको लागि चाहिँ है, बचाउनका लागि चाहिँ यो नृत्यहरू राख्न खोजेका हौँ। हाम्रो सुदूरपश्चिममा धेरै किसिमका नृत्यहरू छन्, धेरै परम्परागत चलिआएका रीतिरिवाजहरू छन्। त्यसलाई चाहिँ हाम्रो नृत्यमा चाहिँ कसरी देखाउने, कसरी चाहिँ प्रस्फुटन गर्ने भन्ने उद्देश्यका साथ चाहिँ यो कार्यक्रम राख्न खोजेको हो। यति भन्दै
कहिलेदेखि अनि
हस् त धन्यवाद। आजको यस कार्यक्रमको आयोजक चाहिँ वान वे डान्स क्याम्प, यसको फाउन्डर म आफै रहेको छु। यो कार्यक्रम चाहिँ हाम्रो जेठ 12 गतेदेखि असाढ 12 गतेसम्म हुन गइरहेको छ। यसमा चाहिँ क्यास प्राइजहरू रहेको छ। विनर प्राइज चाहिँ 20,151, सेकेन्ड प्राइज 10,151 र थर्ड प्राइज 5,151 रहेको छ। अनि यसमा चाहिँ जति पनि हाम्रो पार्टिसिपेट भएकोदेखि लिएर छानिँदै आउँदाखेरि जो चाहिँ हाम्रो टप 5मा पुग्नुहुन्छ उहाँहरूलाई चाहिँ 3 महिनासम्म चाहिँ वान वे डान्स क्याम्पमा चाहिँ फ्री सिक्न पाइनेछ र टप 10 भित्र जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक दिने चाहिँ हामीले सामाजिक अवलोकन भ्रमणको लागि पनि हामीले अवलोकन गराउनेछौँ। हाम्रो यो मठ मन्दिरहरूमा चाहिँ के कस्तो किसिमको छ भनेर चाहिँ त्यसको बारेमा पनि हामीले अवलोकन गराउनेछौँ। यति नै।
सहभागी चाहिँ गोदावरी नगरपालिकाका मात्रै
सहभागिता चाहिँ गोदावरी नगरपालिकाभित्र मात्र रहनेछ। जति पनि हाम्रो गोदावरी नगरपालिकामा छन् स्कुलमा चाहिँ कक्षा 1 देखि कक्षा 5 सम्म मात्र सहभागी हुन पाइनेछ। यदि त्यसको सहभागिता 6 क्लास 7 क्लास यदि सहभागिता कसैले थाहा पाएर पनि हालेको खण्डमा चाहिँ उहाँलाई चाहिँ हामीले अन the spot नै कारवाही गर्नेछौँ।
कतिजनासम्म सहभागी हुन पाउने हो?
सहभागी चाहिँ अब ठ्याक्कै थाहा छैन, हामीले चाहिँ एक स्कुलबाट चाहिँ 15 देखि 20 जना चाहिँ सहभागिता हुन्छन् भन्ने एउटा आशको साथ चाहिँ हामी लागेको जतिले पनि
मतलब जतिले पनि पायो, सरकारी निजी सबै विद्यालयको।
सबैले पाउनु हो। यसमा चाहिँ इन्ट्री फीहरू चाहिँ लाग्दैन, यसमा फर्म फी चाहिँ पैसा छैन, यसमा कुनै पनि छैन। यदि हामीले इन्ट्री फी यो फर्म फी नलिँदाखेरि चाहिँ हामीले सेकेन्ड थर्ड राउन्डमा चाहिँ हामीले एउटा प्रशिक्षक चाहिँ काठमाडौँबाट मगाइसकेको खण्डमा त्यतिखेर चाहिँ 200-300, म्याक्सिमम् 500, मिनिमम 200-300 चाहिँ चार्ज लाग्न सक्छ।